The Evening Show with Ashish.
Yes, Ashish is back again. सुन्दै हुनुहुन्छ Radio Kathmandu 92.1, Change Can Happen, and this is The Evening Show. The Evening Show हामी हरेक सोमबार बेलुका 5 to 6 PM आउने गर्छौँ र योभन्दा अघिल्लो हप्ता हामीले यहाँसँग कुराकानी गरेका थियौँ फोनमा र आज भने हामीलाई एकजना अतिथिसँग कुराकानी सुनाउँछौँ। सो the evening so तपाईँले every Monday 5 to 6 PM सुन्न सक्नुहुनेछ the only Radio Kathmandu 92.1, Change Can Happen मा। र मसँग आज स्पेसल गेस्ट हुनुहुन्छ, यहाँले धेरै रिक्वेस्ट गरिरहनु भएको थियो उहाँलाई चाहिँ कार्यक्रममा ल्याइदिनु भनेर, र we have Nazir Hussain. So Nazir, welcome to our show.
Thank you so much.
कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
रेडियोमा first time?
No, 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 like म धेरै नै आइरहेको हुन्छ।
ओके, रेडियो काठमाडौँमा चाहिँ फर्स्ट टाइम?
यहाँ चाहिँ फर्स्ट टाइम।
ओके, केमा बिजी हुनुहुन्छ स्पेसल्ली अहिले?
अहिले चाहिँ अब कागजपत्रको ट्रेलर रिलिज हुँदैछ।
चैत 8 गते रिलिज हुँदैछ, हजुर।
फिल्म चाहिँ चैत 8 गते रिलिज हुँदैछ। यो फागुन 8 गते, अब 4 दिनपछि चाहिँ यसको ट्रेलर आउँदैछ।
हजुर।
त्यसको प्रिपेरेसनमा छौँ अनि मेरो केही फोटोसुटहरू छ, भइरहेको छ, अनि त्यही नै हो।
अनि लाइफलाई कसरी, बिजी लाइफलाई कसरी मेन्टेन गरिरहनु भएको छ?
त्यही हो, like I'm happy to work, like what I really wanted to work and I'm getting all those things and I'm working on that, so I'm happy.
Back to back film अनि त्यसपछि म्युजिक भिडियो, होइन?
Not like I don't want to say the back to back movie चाहिँ भन्दिनँ होला, होइन?
जे भने मुभीहरू आइरहेको छ, गीतहरू रिलिज भइरहेको छ, त्यो लाइफ बिजी नै हुनुहुन्छ। सो एक्लै नाजिर हुसेन कि साइडमा दुई तिनवटा नाजिर हुसेन राख्नु भएको छ तपाईँले?
होइन, म एक्लै नाजिर। I wish I could do that.
So busy life, film life कतिको सजिलो छ हाम्रो इन्डस्ट्रीमा?
गाह्रो सजिलो दुइटै छ, अनि त्यो अप्स एन्ड डाउन्स भएन भने त्यो लाइफ मजा आउँदैन नि कामको, अनि त्यो भइ पनि रहेको छ लाइफमा, होइन? So still like I'm learning and doing प्रोसेसमै छु एन्ड होपफुली लाइक फ्युचरमा अझ राम्रो काम गर्न सक्छु।
सो तपाईँले अहिलेदेखि राम्रो गरिरहनु भएको छ, धेरै अडियन्स, धेरै दर्शकहरूले यहाँलाई मन पराइरहनु भएको छ, धेरै फ्यान्स फलोइङ भइसकेको छ यहाँको, होइन? अब फिल्म क्षेत्रमा तपाईँ आउनुभएको कति भयो?
अलमोस्ट 4 वर्ष भयो, 4 वर्ष, 4 वर्ष पुरा भयो।
त्योभन्दा अगाडि थिएटरमा हुनुहुन्थ्यो है?
हजुर, हजुर।
थिएटर प्लस फिल्म गरेर 4 वर्ष कि?
होइन, थिएटर गर्न आँटेको चाहिँ अलमोस्ट 9-10 वर्ष पुग्न आँट्यो होला।
ए, यसमा त कति वर्ष चाहिँ हुनुभयो तपाईँ?
म 27 भएँ।
27 भनेपछि तपाईँ सानैदेखि इन्ट्रेस्ट थियो तपाईँको फिल्ममा?
जुनाको रेखी भर्खर भर्खर आउँदै थियो थिएटर गर्दा चाहिँ।
ए, हजुर।
मुभीमा चाहिँ I didn't plan ल म अब मुभी नै गर्छु भनेर काठमाडौँ आएको चाहिँ होइन।
ए, हजुरको सिमारा बारा होइन?
हजुर, हजुर।
त्यसपछि तपाईँ के सपना बोकेर चाहिँ काठमाडौँ छिर्नु भएको थियो? स्पेसली मुभी गर्न भनेर कि पढ्न भनेर काठमाडौँ आउनुभयो?
स्पेसली एउटा डान्सको वर्कसप थियो, त्यसको लागि आएको थिएँ। काठमाडौँले मोहनी लगायो, म अनि अहिलेसम्म यतै नै छु।
काठमाडौँमा मोहनी लागेको, अरू कसैले मोहनी लगाएर काठमाडौँ बस्नु?
काठमाडौँले नै मोहनी लगाएको। मलाई यो त्यो बत्तीहरू झिलिमिली देखेर मलाई अति रमाइलो लाग्थ्यो।
काठमाडौँ बसेको चाहिँ अलमोस्ट तपाईँको 10 वर्षमा चाहिँ को कोले मोहनी लाग्यो तपाईँलाई?
10 वर्ष। एकजना हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
सिङ्गल भनेपछि अहिले?
हजुर?
अहिले सिङ्गल?
अहिले सिङ्गल छु।
ओके। अनि फिल्म को अहिलेसम्मको फिल्म मुभी गर्नुभयो होइन? सो नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँ अहिलेसम्म तपाईँले अलमोस्ट 4 इयर्स तपाईँले फिल्म इन्डस्ट्रीमा बिताइसक्नुभयो। नेपाली फिल्म इन्डस्ट्री के रहेछ, तपाईँले 4 वर्षमा के सिक्नुभयो, के देख्नुभयो?
I think like हामी ग्रोथ हुँदैछौँ। पहिलाको कामहरू हामीले जुन हिसाबले हेरिरहेको थियौँ होइन, अरूले गर्नु हुने कामहरू अनि आफै इन्भल्भ भएर काम गर्दा चाहिँ गाह्रो छ। अनि अफकोर्स लाइक त्यो चेन्ज ल्याउनलाई, परिवर्तन ल्याउनलाई गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो हामी एउटा राम्रो वेमा चाहिँ छौँ जस्तो लाग्छ, लाइक जुन हिसाबले हामीले फिल्महरू बनाउँदैछौँ, जुन हिसाबले हाम्रो फिल्म अडियन्सहरूले मन पराइदिइरहनु भएको छ, अनि नेपाली फिल्म हेर्ने जमात ठुलो हुँदैछ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ I think we are in a good way.
तर कति मान्छेहरूले चाहिँ हामी फिल्म हेर्न जाने अरूले भनेको सुन्दाखेरि होइन, कमेन्ट गर्दाखेरि चाहिँ ट्रेलर चाहिँ बवाल नै हुने होइन, हलभित्र छिरेर ट्रेलर हेर्दाखेरि चाहिँ फिल्म चाहिँ बवाल नै हुने भन्ने हुने, अनि त्यसपछि तपाईँको फिल्म हेरिसकेपछि एक खालको खल्लोपना आउने भन्ने कति सुनिन्छ कि होइन?
I think like यो चाहिँ एक्सपेक्टेसन हो जस्तो लाग्छ होइन।
हजुर।
अनि लाइक you're right होइन, त्योमा चाहिँ हामी अल the movie मेकर्सहरू चाहिँ अलिकति अलिकति के अब सचेत हुन चाहिँ जरुरी छ जस्तो लाग्छ। मेरो फिल्ममा जे छ, हाम्रो फिल्ममा जे छ, एक्ज्याक्टली त्यही कुरा चाहिँ एक्सप्रेस गर्ने हो कि अडियन्स सामु, न कि ठुलो होप बनाइदिने उहाँहरूलाई, अनि जब हलमा गएपछि चाहिँ उहाँको त्यो होप नै पुग्दैन नि त। अनि I think त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ, होइन? हामीले त्यही नै हो, एक्सपेक्टेसन हाई गरिदिन्छौँ अनि त्यो एक्सपेक्टेसन मिट हुँदैन, अनि त्यहाँपछिबाट त हो नि हामीलाई त्यो।
तर हामीलाई हलिउड बलिउड फिल्म हेरिरहेको आँखालाई, होइन, त्यस्तै त्यस्तै खोज्न थालिसक्यौँ हामीले, होइन? नर्मली नेपाली फिल्म इन्डस्ट्री अहिलेसम्म त्यहाँसम्म अलिक पुगेको छैन, किनकि हामीसँग त्यो खालको मेटेरियल्सहरू पनि छैन त्यहाँसम्म हाई लेभलमा पुग्ने। होला हामीसँग काम गर्ने कलाकारहरू त हुनुहुन्छ, तर त्यो खालको इक्विपमेन्टहरू छैन नि त।
मैले अघि पनि भनेँ नि, लाइक चेन्ज हुनलाई एकदम टाइम लाग्छ, तर हिजोको दिनदेखि हामी केही हिसाबमा ल्याउँदैछौँ, होइन?
चेन्ज चाहिँ भइसकेका छौँ।
सो हामी सधैँ कम्पेयर चाहिँ गरिरहेको हुन्छौँ, हलिउडको मुभी यस्तो, बलिउडको मुभी त्यस्तो, होइन? तर हामीले हाम्रो परिवेशलाई चाहिँ बिर्सिरहेको हुन्छौँ, हामी कहाँ बसिरहेको छौँ, हामी कुन धरातलमा छौँ, अनि कुन हिसाबले काम हुन्छ हाम्रो ठाउँमा भन्ने कुरा हो नि त फेरि। इभन त्यसमा पैसाको कुरा आउँछ, तपाईँले भन्नुभएको जस्तो इक्विपमेन्ट्सको कुराहरू आउँछ, टेक्नोलोजीको कुरा आउँछ, त्यो हामीसँग छैन नि त। अनि हामीसँग ठुलो चिज छैन, अनि हामी ठुलो सपना देख्न थाल्छौँ, तर I think like त्यो कुरा पुरा गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्ट फिल्म यहाँको पुन्टे परेड। हजुर। कसरी चाहिँ जुर्यो पुन्टे परेड?
म थिएटर गरिरहेको थिएँ, अलमोस्ट 4 वर्ष भएको थियो, अनि I got the script मण्डलामा। अनि दया दाइ चाहिँ मेरो गुरु हुनुहुन्छ।
ओके, दयाहाङ राई।
अनि दयाहाङ राई। अनि त्यहाँपछिबाट दाइलाई मैले सोधेँ, किनभने उहाँ अलरेडी फिल्म गरिरहनु भएको थियो, दाइ मलाई एउटा स्क्रिप्ट आएको छ, म फिल्म गरौँ भनेर भनेँ। अनि दाइले ल हुन्छ गर न त, लाइक, अनि I also felt at that time like ल let's try, कस्तो हुन्छ क्यामेरामा पनि एकपल्ट एक्सपिरियन्स लिउँ भन्ने भयो। अनि यस, त्यहाँपछिबाट अब आफ्टर होस्टेल रिटर्न्स त अब मेरो टर्निङ पोइन्ट
नै टर्निङ पोइन्ट नै भयो। होस्टेल रिटर्नको बारेमा अलिक पछि कुरा गरौँला।
एन्ड then like पछाडि फर्किनु परेको छैन भन्छु म। लाइक कम काम गरिरहेको हुन्छु, तर स्टिल लाइक चाहेको काम गरिरहेको छु जस्तो फिल हुन्छ।
पुन्टे परेड पछि जस तपाईँले फिल्म खेल्नुभयो, तर कमै मान्छेले तपाईँलाई नोटिस हेर्दाखेरि चाहिँ पुन्टे परेडको एउटा क्यारेक्टर भनेर चिने, तर नाजिर हुसेन भनेर चाहिँ होस्टेल रिटर्नबाट चिने, होइन? टर्निङ पोइन्ट भयो तपाईँलाई होस्टेल रिटर्न। होस्टेल रिटर्न चाहिँ हाम्रो सुनिल रावलले बनाउनु भएको। कसरी चाहिँ उहाँसँग भेट भयो?
उहाँहरू खासमा नाटक हेर्न आउनुभएको थियो, डिरेक्टर सुरज भुसाल र सुनिल रावल दाई।
हजुर।
अनि they approached me like एउटा क्यारेक्टर छ, गर्छौ भनेर। अनि स्क्रिप्ट सुनेँ, रमाइलो लाग्यो। अनि एउटा पर्टिकुलर स्पेसिफिक ठाउँको क्यारेक्टरलाई पिक गरेर ल्याउनु पर्ने थियो मैले। अनि मलाई एकदम धेरै त्यो च्यालेन्जिङ रोल थियो। हो, म तराईको हो, तर मेरो बोलीमा भोजपुरी डिक्सन आउन सक्छ, तर मैथिली ल्याउन एकदम गाह्रो थियो मलाई।
तपाईँले सिक्नुभयो कि त्यो?
हजुर, हजुर, मेरो एकजना साथी हुनुहुन्थ्यो थिएटरमै, उसले मेरो डायलगहरू नै मैथिलीमा उल्था गर्थ्यो, अनि म त्यो मैथिलीमा याद गरेर अनि त्यसलाई नेपालीमा बनाउने कोसिस गर्थेँ। अब कोसिस थियो, राम्रो रेस्पोन्स आयो, अनि जुन हिसाबले मेहनत गरेको थिएँ, रेस्पोन्स आउँदा अफकोर्स खुसी लाग्छ नि, म पनि खुसी भएको थिएँ।
स्योर। अनि होस्टेल रिटर्न चाहिँ हिट भइसकेपछि ब्याक टु ब्याक फिल्महरू आउन थाल्यो होला तपाईँलाई।
एक्ज्याक्टली।
है, त्यसपछि छान्दै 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 काम गर्नुभयो, होइन? कस्तो स्क्रिप्ट चाहिँ यहाँलाई विशेष मनपर्ने?
अब मैले एक्ज्याक्टली यही नै स्क्रिप्ट चाहिँ भनेर भन्दिनँ, अनि म त्यसमा चाहिँ अलिकति विक छु जस्तो लाग्छ। तपाईँ फिल्म एक दुईवटा फिल्महरू हेर्दाखेरि चाहिँ लाइक मैले स्क्रिप्ट छान्नलाई अलि धेरै म कमजोर भइरहेको हो कि स्क्रिप्ट छान्नलाई, टिम छान्नलाई भन्ने नि फिल भइरहेको हुन्छ। अनि अफकोर्स त्यो लर्निङ प्रोसेस हो। अनि लाइक फ्र्याङ्कली भन्नुपर्दा चाहिँ there is no one like beside me, like जसले चाहिँ ए मलाई काउन्सिलिङ गरेर यो काम यसरी गर भनेर छैन। So I am doing by myself, मैले सबै आफ्नै हिसाबले गरिरहेको छु। सो अनि एक दुईवटा फिल्महरूले मलाई
The Evening Show with Ashish.
Yes, welcome back. तपाईँले सुन्दै हुनुहुन्छ रेडियो काठमाडौँ 92.1, Change Can Happen, र हामी छौँ the evening सोमा। मेरो नाम आशिष न्यौपाने, बाहिर मास्टर कन्ट्रोल रुममा यतिखेर प्रियङ्का हुनुहुन्छ र मसँग नाजिर हुसेन हुनुहुन्छ। यहाँले एकदमै मन पराउनु भएको कलाकार है, धेरैले उहाँलाई मन पराउनु भयो, धेरैले फलो गर्नुहुन्छ है, एक्टिङदेखि लिएर उहाँको लुक्सदेखि लिएर धेरैले उहाँलाई फलो गरिरहनु।
लुक्सदेखि लिएर, ओके।
सो यहाँलाई चाहिँ कस्तो लाग्छ फ्यान्सहरूले यहाँलाई बाटोमा भेट्दा नर्मली दिने रियाक्सनदेखि लिएर, होइन, यति धेरै तपाईँले स्ट्रगल नै गर्नुभयो नि त फिल्म इन्डस्ट्रीमा र
Like all the fans are telling like, ए तपाईँ त फिल्ममा भन्दा रियलमा कस्तो राम्रो हुनुहुन्छ भन्नुहुन्छ लाइक
एक खालको हजुरको पहिला ट्रोल नै बनाएको थियो त्यो होस्टेल रिटर्नको गेटअपलाई लिएर, होइन?
अनि अहिलेको
अहिलेको फोटोलाई लिएर ट्रोल नै बनाएको थियो। मैले फलो गरेँ अनि म पनि अब लाइक सरप्राइज भइरहेको कि हो। त्यसै मैले भर्खर, म पनि त कति नै भएको छु र, होइन, भर्खर होस्टेल रिटर्न हेर्दाखेरि।
That's the character, that's not real me actually. Hostel रिटर्न्सको character चाहिँ रामेश्वर यादव नै हो। कहिले
रामेश्वर यादवको एकचोटि डायलग चाहिँ मलाई एकदम सुन्न मन लागिरहेको थियो साँच्चै।
म त्यो कहिले पनि नाजिर हो भन्दिनँ, त्यो रामेश्वर यादव नै हो।
रामेश्वर यादवको एउटा डायलग सुनौ न, त्यो अकेला छ भनेर हेपेको भन्ने टाइपको के।
दाइ, यो मोडर्न महाभारत कस्तो हुन्छ? That's a favorite one.
Sure.
अनि लाइक एक्ज्याक्टली लाइक चेन्ज भइ नै हाल्छ टाइमसँगै। अनि एज, अब केटा मान्छेहरू झन् उमेर बढ्दै गएपछि झन् राम्रो हुँदै जान्छ भन्ने जुन हाम्रो मान्यता छ। अनि ह्याप्पिनेस हो जस्तो लाग्छ चेन्ज हुनलाई मान्छेहरू। सो I don't know, त्यस्तो धेरै ड्रास्टिक चेन्ज त भएको थिएन, म त्यही नै हो, तर मुभीमा देखिने चिजहरू त्यो चाहिँ क्यारेक्टर हो,
तर यस्तो फ्यानहरूले तपाईँलाई जस्तै भए पनि भित्र मनदेखि यहाँको कामलाई मन पराइसकेपछि अटोमेटिकली तपाईँको त्यो फेस, तपाईँको हावभाव, तपाईँको त्यो गेटअप, पर्सनालिटी सब मन पर्दो रहेछ कि। जे होस् त, सपोज मलाई कसैले मन पराउँछ या तपाईँलाई कसैले मन पराउँछ भने, सपोज ल मेरो आँखा ठुलो भए पनि आशिष मनै पर्छ, नाक ठुलो भए पनि मनै पर्छ, किनकि भित्री मनदेखि मन परेपछि परे परे। ओके, धेरैले लभ गर्नुहुन्छ यहाँलाई, होइन?
मैले नि धेरैलाई लभ गर्छु।
Sure. अनि फ्यान मुभमेन्ट के छ बाटोमा भेटी हिँडिरहँदाखेरि, नर्मली बाटोमा हिँडिरहँदाखेरि वा फिल्म हलमा फिल्मलाई तपाईँले फिल्म हेर्नु भएको दर्शकलाई भेट्न जाँदाखेरिको फ्यान मुभमेन्ट के छ एउटा specially?
I am getting such a nice warm hearted fans following भन्छु म चाहिँ, होइन? सो म जहाँ भेट्छु मेरो फ्यान्सहरू कस्तो डिसेन्ट फिल हुन्छ मलाई चाहिँ, होइन?
You also like you are decent.
अनि they talk to me nicely, होइन? फोटो पनि खिच्दा पनि एकदम डिसेन्ट हुनुहुन्छ, त्यस्तो चाहिँ छैन। तर क्रेजी फ्यान मोमेन्ट भन्नुपर्दा चाहिँ one guy, like he made a tattoo मेरो नामको अनि यस्तो ढाडमा, होइन? अनि I don't know why, तर लाइक एकजना भाइ हुनुहुन्छ।
केटाले?
अनि उहाँ चाहिँ बुटवलदेखि काठमाडौँसम्म मेरो प्ले हेर्नको लागि बसमा चढेर आउनुभएको थियो, जब चाहिँ म मण्डलामा अग्ली डक्लिङ भन्ने नाटक गर्दै थिएँ वैशाखको बेलामा। अनि he send me the photo, मेरो नामको ट्याटु राखेको थियो। अनि अर्को चाहिँ there is one girl, अनि मेरो कागजपत्रको प्रेस मिटको बेलामा चाहिँ, मुभी अनाउन्समेन्टको बेलामा उसले चाहिँ हातले आफैले ड्रिम क्याचर बनाएर ल्याइदिनु भएको थियो। अनि now she is in Bangalore, I think her name is Srijana, and अनि उहाँ त्यहाँ अहिले बेङ्गलोरमा पढ्दै हुनुहुन्छ। अनि म लास्ट टाइम चाहिँ जर्मनी थिएँ मेरो कलेजको कामले। अनि मण्डलामा एउटा पार्सल आएको थियो, अनि she made such a beautiful त्यो एउटा बुक, मेरो हिस्टोरिकल बुक जस्तो बनाएर मेरो हरेक मुभीको क्यारेक्टरको फोटो हातले नै लेखेर अनि फोटो चिप्काएर चाहिँ अनि मेरो फिल्मको डायलगहरू अनि मेरो क्यारेक्टर वाइज फोटोहरू राखिदिनु भएको थियो उहाँले। अनि that was a beautiful gift ever I got like from fans. अनि मेरो आमाजीको फोटो राखिदिनु भएको थियो, अनि I was super happy with this. अनि अरू पनि छ धेरै नै लाइक रमाइलो।
I'm jealous. I'm jealous.
मेरो बर्थडेमा चाहिँ मण्डलामा एकदम धेरै गिफ्टहरू आएको थियो। कपमा मेरो इन्स्टाग्राममा पोस्ट भएको फोटोहरू प्रिन्ट गरेर ल्याइदिनु भएको थियो। And there was written one like my hero or something, होइन, त्यो कपमा। अनि चाँदीको दुईवटा सिक्का दिनुभएको थियो। I forget her name exactly को हुनुहुन्थ्यो भनेर, तर बर्थडेको बेलामा।
I think यो इन्स्टाग्राम ह्याक भएको थियो एकचोटि।
अहिले अस्ति भर्खरै डिलिट भएको हो, अनि एक हप्ता भयो मैले नयाँ इन्स्टाग्राम खोलेको। सो नाजिर हुसेन अफिसियल छ, अनि त्यहाँ मैले उर्दूमा पनि नाम लेखेको छु अहिले चाहिँ, होइन?
नाजिर हुसेन।
अनि अहिले चाहिँ एकदम सिक्योर गरेर बनाएको छु, किनभने मेरो दुईचोटि ह्याक भइसक्यो। अनि it was
recently Nepali एक्टरहरूको अस्ति भर्खर पनि साम्राज्ञीको ह्याक भयो, होइन? के फ्यानले चाहिँ बढी मन पराएर ह्याक गरे हो कि हेटर्सले बढी ह्याक गरे, के लाग्छ यहाँलाई?
I don't know किन, लाइक I was getting त्यो नोटिफिकेसन, I was at Mandala मिटिङमा थिएँ, अनि अर्को डिभाइसबाट चाहिँ तिम्रो इन्स्टाग्राम खुल्दैछ भनेर भन्दै थियो, होइन? अनि I put like मेरो त्यो फोन नम्बर राखेर चाहिँ त्यहाँनिर पासवर्ड आएको थियो, अनि confirm the password and then 5-6 मिनटसम्म चाहिँ चलिरहेको थियो। अनि म घर गएँ, घर गएर खोल्दाखेरि चाहिँ अनि your account has been deleted भन्यो, अनि I was like what भयो, होइन?
कतिजना फलोवर्स हुनुहुन्थ्यो?
त्यो अलमोस्ट लाइक 35K पुगेको थियो। त्यो पनि फेरि अस्ति पुरानो ह्याक भएपछि नयाँ नयाँमै, अनि त्यो पनि गयो, होइन?
नयाँ, त्यो पनि ह्याक।
अनि फेरि त्यो सफारीबाट खोलेँ, अनि मेरो पासवर्ड पनि हानेँ, अनि युजर नेम हानेको, अनि your account has been like "Your account does not exist" भन्छ। अनि त्यो त अब फिर्ता लिनै मिल्दैन। अब मैले आफैले डिलिट भयो, पासवर्ड राखेर कसैले गर्यो, अब त थाहा नै छैन।
सो यहाँ अब कोही के के कारणले यहाँले ह्याक गर्नुहुन्छ? नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्ने हामी नेपाली भन्छौँ, नेपाल देशभक्ति कति देखाउँछौँ होइन, उहाँले हाम्रो लागि कति इन्टरटेन गरेर आउनुहुन्छ होइन, हाम्रै लागि त हो नि यो। सो यदि यहाँले सुनिरहनु भएको छ भने त्यस्तो नगरिदिनु होला।
नगरिदिनु होला। लास्ट टाइम त I even knew person, like कसले ह्याक गरेको, हलवाली तिमिमी भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, he's from Iraq. अनि नेपालमा गएर, लाइक नेपालमा अब साइबर क्राइम नै छैन नि त। अनि गएर त्यो पुलिस रिपोर्टहरू सबै गरायो, फिर्तै आएन त्यो बेलामा पनि। सो, के गर्ने?
राजी, एउटा अब गेम खेलौँ होइन।
ओके।
सो फ्यानहरूले, मैले मेरो इन्स्टाग्राममा पनि, त मेरो इन्स्टाग्राम चाहिँ ह्याक भएको छैन। इन्स्टाग्राममा मैले हजुरको फोटोसहितको स्टोरी राखेको थिएँ र नाजिरलाई केही क्वेसन छ भनेर सोधेको थिएँ। धेरै क्वेसन आएको छ, तीमध्येमा मैले चाहिँ अलिकति फिल्टर गरेर चाहिँ I think मसँग 10वटा छ होइन, 1देखि 10सम्म क्वेसन छ। अब त्यसमा तपाईँले नम्बर चुज गर्नु पऱ्यो एउटा, अब कुन चाहिँ क्वेसन यहाँको पर्छै पर्दैन होइन, पठाउने साथीहरूको 1देखि 10सम्म नम्बर चुज गर्नु, कति नम्बरको चाहिँ पर्छ तपाईँलाई? फाइभवटा चाहिँ तपाईँले चुज गर्नु पऱ्यो है। थ्रीमा छ तपाईँको, साथी छ, "Are you single?" भनेर सोध्नु भएको छ।
Yes, I am super single.
मैले ट्राई हान्न खोजिरहनु भएको छ। यो फिमेल के अरे को म्यासेज थियो। अब अर्को थ्री भयो अनि?
6।
6, 6, 6, 6, 6। रिसेन्टली तपाईँलाई कसले गाली गरेको थियो अरे रिसेन्टली?
गाली, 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 मेरो लाइक फलोवर्सहरूले।
के भनेर?
गरुड पुराणको, लाइक यो मलाई अलिकति भन्न पनि मन लागिरहेको थियो होइन, सबैजनालाई। गरुड पुराण रिलिज भयो, I was not here, होइन? म बाहिर थिएँ। अनि म आएँ, आएपछि चाहिँ I was getting lots of haters, haters त भन्दिनँ, तर उहाँहरूलाई नि म फलोवर्स नै भन्छु। अनि उहाँहरूले मलाई मेसेज पठाउनु भएको थियो, अनि कमेन्टहरू एकदम नराम्रो आइरहेको थियो गरुड पुराणको पोस्टरमा। अनि किनभने एक दुईवटा सिन्सहरू चाहिँ अलिकति भल्गर सिनहरू छ, लाइक सोसाइटीले भन्ने भल्गर सिनहरू छ होइन, लाइक अब हामीले मुभीमा देखाउन खोज्ने पनि त्यही सोसाइटी नै हो। अनि सबैजना फ्यानहरूले चाहिँ like because I'm being as a Muslim, like किनभने मेरो नाममा हुसेन छ, so that's why I think I'm getting that kind of message. अनि एकदम धेरै मुख छाडेर मलाई गाली गरिरहनु भएको थियो, मामु भनेर होइन, तेरो टाउको काट्छ अनि बल्ल थाहा हुन्छ, तँ मुस्लिम भएर गरुड पुराण भन्ने नामको फिल्म किन गरिस्, हाम्रो धर्मको यस्तो गरिस् भनेर उहाँहरूले चाहिँ एकदमै नराम्रो कुरा गरिरहनु भएको थियो त्यसको लागि। अनि मैले मेकर्सहरूसँग पनि सोधेको थिएँ, किनभने मलाई नर्मली थाहा थिएन गरुड पुराणको एक्ज्याक्ट मिनिङ के हो भनेर। अनि उहाँहरूले चाहिँ मृत्यु संस्कारमा पढाउने एक किसिमको पुराण हो यो, सो हामीले चाहिँ मेटाफोर गरेर बनाउन आँटिरहेको छौँ। अनि I was convinced at that time. अनि मैले सोचेकै थिइनँ यो कुराले यति धेरै चित्त दुख्छ हिन्दू धर्मावलम्बीहरूको लागि भनेर। I do respect, म दसैँ पनि मान्छु, मेरो आमा चाहिँ हिन्दू हुनुहुन्छ, म तिहार पनि मान्छु।
ए, हजुरको अस्ति न्युज पनि आइरहेको थियो।
मेरो आमाजीको भाइहरूको घरमा, मेरो मामा घरमा गएर म दिदीहरूसँग जहिले टिका लगाइरहेको हुन्छु होइन। So I do have respect for other culture पनि, तर मैले त्यसरी अब being as an actor, like I think I need to be careful होइन। मैले त्यो कुरालाई मान्छु, तपाईँहरूको गालीलाई नै स्वीकार्छु अनि I will say, like I really want to say sorry for all of you guys. मैले जसलाई चाहिँ त्यो मुभीबाट एकदमै धेरै चित्त दुखाएको छु भने म यो प्रोग्रामबाट तपाईँहरू सबैजनासँग माफी माग्न चाहन्छु। तर डेफिनेटली अर्कोचोटि मैले कुनै काम गर्दा सोसल पोलिटिकली रङ वर्डहरू या कल्चरली केही रङ वर्डहरू आउने किसिमको चिजहरू स्क्रिप्टमा छ भने चाहिँ I'll try to say to the makers, like if कसैलाई चाहिँ एकदम धेरै इम्प्याक्ट गर्छ त्यो कुराहरूले भने चाहिँ let's change भनेर भन्छु होइन। सो मेरो दोष छ जस्तो नि लाग्दैन, तर अफकोर्स मेरो कामले सबैजनालाई चित्त दुखाएको छ भने चाहिँ I really, really want to say sorry.
So yes, हामी नाजिर हुसेनसँग कुराकानी गरिरहेका छौँ, नाजिर हुसेन।
गाली लास्ट टाइम।
सो हामी रमाइलो गेम खेलिरहेका छौँ, तर यतिखेर पावर ब्रेकमा जाने पालो भएको छ। Power Broadcasting, keep listening Radio Kathmandu 92.1। हामी एकैछिनमा आउँछौँ। हामीसँग तपाईँले पठाउनु भएको धेरै क्वेसन्सहरू छ, म राख्नेछु, हामीलाई सुन्दै गर्नु होला है त।
The Evening Show with Ashish.
So yes, welcome The Evening Show. तपाईँ सुन्दै हुनुहुन्छ Radio Kathmandu 92.1, Change Can Happen. अनि तपाईँले हामीलाई फेसबुकमा पनि लाइभ हेर्दै हुनुहुन्छ, Radio Kathmandu 92.1, Change Can Happen. तपाईँले सर्च गर्न सक्नुहुनेछ, तपाईँको वालमाथि एउटा सर्च गर्ने अप्सन हुन्छ। तपाईँले रेडियो काठमाडौँ 92.1 सर्च गर्नुभयो भने तपाईँले हामीलाई भेट्नुहुनेछ। त्यहाँ हामीलाई धेरै साथीले लाइक गर्नुभएको छ, तपाईँले पनि लाइक गर्नुहोस् र हाम्रो अन्य कार्यक्रम तपाईँले त्यहाँ लाइभ हेर्न सक्नुहुनेछ। हाम्रो अन्य
Now it's your turn.
So yes, अब अघि तपाईँले 3 6 चुज गर्नुभयो, अब चुज गर्नुहोस् 9।
9.
लकी नम्बर चुज गर्दै हुनुहुन्छ है। ल okay,
It's not lucky number, तर लाइक I like that.
कहिले केही सामान चोर्नु भएको छ भनेर सोध्नु भएको छ। म नाम भन्दिनँ साथीहरूको।
Yes. भन्न पाएँ नाम?
अनि ठिक छ, नभन्नु।
छु।
के कहाँ अब म त म सोध्छु अब
म सानो हुँदाखेरि मेरो आमाजीको वालेटबाट मैले 500 रुपियाँ चोरेको छु।
त्यही म त फर्स्ट एन्ड लास्ट त्यही नै हो कि
लाइक अरू पनि छ, तर लाइक एउटा मात्रै भन्नुपर्दा चाहिँ लाइक सम्झिँदाखेरि त्यो रमाइलो इन्सिडेन्ट थियो।
सम्झिँदाखेरि चाहिँ। तर नर्मल्ली हामी
अनि मेरो आमाजीले बनाउनु भएको लाइक उहाँको धर्म भाइ चाहिँ उहाँहरूको चाहिँ पसल थियो। अनि 500 रुपियाँमा गएर त्यो बेलाको जमानामा like I was like 2 years or something like that, 2-3 years.
Normally कति कति साल?
एक्ज्याक्टली थाहा भएन, 50, 50, 51, 52, 51, 52तिरको कुरा हुनसक्छ होइन।
ओ my God, तपाईँ 500 रुपियाँ चोर्दाखेरि म जन्मेकै थिइनँ यार।
500 रुपियाँ चोरेर एउटा बम्पो रोटी किनेर खाएको होइन, अनि पैसा फिर्ता पनि ल्याएन कि I don't know कति हुन्थ्यो भनेर।
ए
अनि त्यही भएर चाहिँ मलाई त्यो इन्सिडेन्ट जहिले याद आउँछ, त्यो मेरो फर्स्ट चोरी हो।
सो यहाँ 3 दुना 6, 6 दुना 3 दुना 6, 6 3 9, ए सरी 9, 6 3 9, म अलिक कम छ।
6 3 9 3 3 6 6 3 9
9। तपाईँले अब
5।
5। अहिलेसम्मको इम्बारेसिङ मोमेन्ट भन्नुभयो तपाईँले।
Embarrassing moment.
अहिलेसम्मको सबै तपाईँलाई यो चाहिँ मलाई खतम लाग्छ यार भन्ने टाइपको
Okay, there was one, के भन्ने त्यो
बवाल नै, त्यो फिल्म इन्डस्ट्रीसँग रिलेटेड नभए नि भयो।
ए okay, embarrassing moment, embarrassing moment.
त्यो नर्मली सबको हुन्छ है, सबको हुन्छ, भन्न मिल्ने सुन्न मिल्ने हामीले भन्नु।
There is like so okay, like भन्न मिल्ने र सुनाउन मिल्ने मात्रै सुनाउँछ। I know, I definitely know, like I'm not going to be vulgar यो रेडियोमा, रेडियोको प्रोग्राममा।
okay
So
okay,
it was the moment of like के को बेलामा हो त्यो, के अरे एकजना दाईको बिहे थियो है, एकजना डिजाइनर दाईको बिहे थियो।
हजुर।
अनि अलिकति अगाडिकै कुरा हो। अनि त्यो बिहेको पार्टी थियो, हामी त्यहाँ मण्डलाको सबै साथीहरू गइरहेको थियौँ। एन्ड then एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले मलाई एकदम धेरै फलो गरिरहनु भएको थियो त्यो पार्टीमा। अनि she was like making a video लुकी लुकी। अनि मैले चाहिँ त्यहाँनिर अनि मण्डलाबाट गएको दिदीहरूलाई चाहिँ, दिदी त्यो मान्छेले मलाई अति इरिटेट गरिरहेको छ, प्लिज मलाई ब्लक गरिदिनु न भनेर। खाना खाँदा पनि भिडियो खिचिरहनु भएको थियो। Every time like she was just staring at me अनि मेकिङ अ भिडियो। अनि सानो बच्चीलाई चाहिँ पठाउँदै लाइक तपाईँलाई उति दिदीले I love you भनेको छ भनेर भन्नुहुन्थ्यो होइन। अनि there was bunch of the people होइन, त्यत्रो मान्छेको अगाडि।
त्यतिखेर त लाज लाग्यो क्या तपाईँलाई?
अनि यस्तो नरमाइलो भइरहेको थियो नि। अनि मलाई अति गाह्रो भएर अनि म घर जान्छु भनेर दाइलाई भनेँ होइन, किशोर दाइको बिहे थियो। अनि दाइ म अब घर जान्छु है भनेर उहाँसँग बिदा मागेँ। अनि जाने बेलामा अनि उहाँको फ्यामिली अनि अरू साथीहरू जो हुनुहुन्थ्यो अनि उहाँहरूले फोटो खिच्नुभयो मसँग। अनि फोटो खिचेँ। अनि she was अलिअलि टिप्सी क्या, ड्रङ्क भइरहनु भएको थियो। अनि म ठ्याक्कै जान लाग्दा she pulled my hand like हामीसँग चाहिँ फोटो नखिच्ने भन्न थाल्नुभयो। Like okay let's take a photo भनेर भने नर्मली। एन्ड then अनि फोटो खिचिरहेको थियो, अनि उहाँले मेरो लाइक टी सर्टभित्रबाट हात घुसार्नु भयो अनि मेरो कम्मरमा यस्तो बेसमारी समाउनु भयो होइन फोटो खिचिरहेको बेलामा। अनि I was so embarrassed at that time. अनि then मलाई दुःखी पनि रहेको थियो कि अब मैले त्यहाँ के भन्यो भने चाहिँ एक्ज्याक्टली लाइक अब हाम्रो के छ भन्दा ऊ रोइदियो भने चाहिँ मैले के गरेको जस्तो हुन्छ होइन। अनि I need to be careful. अनि अलिक गाह्रो छ।
केटाहरूलाई गाह्रो यही हुने कि।
अनि त्यहाँपछिबाट म घर गएँ, अनि त्यहाँनिर त्यो चारवटा औँलाको डाम थियो क्या मेरो कम्मरमा।
Oh my God.
अनि that was the biggest embarrassing moment in my life.
Drunk भएर हो कि तपाईँलाई बढी फलो गरेर हो कि के हो त?
I have no idea.
त्यतिखेर चाहिँ अब के हो नि के हो नि।
मलाई सोध्न पनि मन छैन अनि मलाई सम्झिन पनि मन छैन।
So last one.
One.
One sure. अलिक रमाइलो चाहिँ यो चाहिँ, बाथरुममा नुहाउँदा नुहाउँदै पानी सकियो भने के गर्नुहुन्छ अरे?
Okay. I think like मेरो बाथरुममा चाहिँ I have a lots of wet tissue paper होइन। लाइक कहिले काहीँ सुटिङबाट आउँदाखेरि अब घरमै लाइक मेकअप रिमुभ गर्छु। सो लाइक डेफिनेटली अब त्यो जिउमा लागेको साबुनहरू म त्यो टिस्यु पेपर खर्च भएन होस् भनेर पुस्छु होला। कपाल त बाहिर रुमाल बेरेर बाहिर गएर नि हुनसक्ला अलिकति।
So yes, thank you so much for your questions है। धेरै साथीले क्वेसन गर्नुभएको थियो।
Thank you so much for this beautiful questions.
Okay, अब मसँग मैले सोध्ने क्वेसन्सहरू चाहिँ तपाईँलाई मैले रेडी गरेको हो होइन। सो रमाइलो छ।
Okay.
अहिले बाटोमा आउँदा आउँदै के सोच्दै आइरहनु भएको थियो नर्मल्ली तपाईँ सानोपादेखि यहाँ पुग्दा मैले फोन गर्दाखेरि?
I was just planning, आज मेरो दाइको बर्थडे हो अनि ए ल अब म Thank you.
ए के, ह्याप्पी birthday.
अनि म दाइलाई अब कसरी सरप्राइज दिने, के गर्छु भनेर सोच्दै आइरहेको थिएँ।
Oh my God, तपाईँलाई बर्थडेमा कसैले सरप्राइज दिएको छ कि नै?
There is bunch of surprises.
कस्तो हुँदो रहेछ ट्याक्क सरप्राइज पाउँदाखेरि त्यहाँ त राति?
फर्स्ट सरप्राइज चाहिँ लाइक म नर्मली केक काटेर त्यो बर्थडे मनाउने टाइपको मान्छे चाहिँ होइन। अनि my mom चाहिँ passed away like almost 7 वर्ष हुन आँट्यो उहाँ बित्नु भएको। त्योभन्दा अगाडि चाहिँ मेरो आमाजी भइरहन्जेलसम्म चाहिँ मलाई सिक्का दिनुहुन्थ्यो त्यो भुँडकोमा जम्मा गरेको हातमा। अनि that was the birthday gift for me all the time.
Yes.
Like there was no like cake and candles होइन।
Okay.
अनि first time I cut the cake when like we are doing के अरे त्यो स्वप्न महल भन्ने नाटक इलम दीक्षित दाईले डिरेक्सन गर्नुभएको थियो। अनि समुना दिदी अनि अशोक दाई they made a cake होइन, they brought the cake अनि उहाँहरूले सरप्राइज दिनुभएको थियो। अनि I was like break down and I was crying के, लाइक फर्स्ट टाइम केक अनि यस्तै स्पेसल बनाउनु भयो नाजिर।
Same thing क्या।
अनि ल तिमी त्यो स्पट लाइटमा जाऊ त, लाइट मिलाउनु पऱ्यो भनेर भन्नुभयो। अनि it was so dark and I was in the spotlight. अनि उहाँले बत्ती बाल्दाखेरि चाहिँ केक थियो अगाडि अनि सबैजना अडियन्समा हुनुहुन्थ्यो हाम्रो एक्टरहरू।
ओके। वाउ।
It was एकदम रमाइलो मोमेन्ट। अनि अर्को रमाइलो सरप्राइज भनेको चाहिँ वीर विक्रमको सुटिङको बेलामा चाहिँ मिलन दाईहरूले मलाई प्र्याङ्क गर्नुभयो, दया दाई र मिलन दाईको झगडा पऱ्यो मेरो कारणले भनेर। अनि सेटमा पुग्दा चाहिँ उनीहरूले चाहिँ पुरा त्यो अब त्यो गाउँमा त केक पाउँदैन, अनि दुनोटमा क्यान्डल बालेर अनि बर्थडे त्यो गर्नुभएको थियो।
वाउ। नर्मली कतिवटा बर्थडे गयो, कतिवटा केक काट्नुभयो तपाईँलाई अहिलेसम्म?
नर्मली अब 27 वर्ष भएँ, तर अलमोस्ट 4वटा केक काटेँ, 3वटा 4वटा।
यस, मेरो पनि यो फर्स्ट टाइम मैले लाइफमा, मैले अहिलेसम्म 20 इयर्स भयो, 20 इयर्समा मैले फर्स्ट टाइम अस्ति पनि मेरो दिदीहरूले के सरप्राइज मैले केक, मैले पनि फर्स्टमा लाइफमा फर्स्ट टाइम केक काटेको। So high five.
ये
So next question, film लाइनमा नआउनु भएको भए होइन के के हुनुहुन्थ्यो तपाईँ?
I think I don't know, maybe म प्रोफेसनल डान्सर हुन्थेँ होला कतै, या लाइक कुनै इन्स्टिच्युटमा केही, अर मेबी डक्टर भइरहेको हुन्थेँ, अर लाइक स्कुल पढाएर बसिरहेको हुन्थेँ गाउँमा। There was like bunch of त्यो के अरे बाटोहरू मेरो। अनि मेरो एकजना दाई पुलिसमा हुनुहुन्थ्यो, सो मेबी म पुलिसम्यान भएर बस्थेँ, ट्राफिक पुलिस भएर सिक्युरिटी भएर बस्थेँ।
धेरै मैले बच्चामा तपाईँलाई कसैले सोद्धा या नर्मली हामी सबै जो बच्चा हुँदा सोद्धाखेरि चाहिँ त ठुलो भएपछि के गर्छस् भने धेरैको त्यतिखेर क्वेसन चाहिँ कि डक्टर कि इन्जिनियर कि पाइलट थियो है, म थाहा छैन।
मसँग चाहिँ एन्सर नै हुँदैन थियो म यो बन्छु भनेर,
तर तपाईँको सोच चाहिँ त्यतिखेर चाहिँ म ठुलो भएपछि म यति यो एजमा पुगेपछि चाहिँ म यो गर्छु, म फिल्ममा छिर्छु भन्ने एक्ज्याक्टली थिएन।
थिएन।
त्यो
अनि मसँग त्यो हुन्छ नि, त्यो सपनै थिएन क्या, त्यो पनि थिएन।
फिल्ममा आउँछ भन्ने सपनै थिएन।
अनि म यो हुन्छु, पर्टिकुलरली यो हुन्छु भनेर मेरो प्लान नै थिएन लाइफमा कहिले पनि, त्यो चाहिँ थिएन होइन। अनि I'm the kind of person, म चाहिँ लाइक त्यो मोमेन्टमै बाँचिरहने खालको मान्छे हो होइन। अनि सानो हुँदाखेरि अलिकति गाह्रो थियो घरको अवस्था पनि। अनि म आमाजीको, मेरो आमा चाहिँ हस्पिटलमा काम गर्नुहुन्थ्यो नि, उहाँलाई भोलिन्टियर गर्न गइरहेको हुन्थेँ कहिलेकाहीँ, कहिलेकाहीँ होम ट्युसन पढाइरहेको हुन्थेँ घरमै बसेर। अनि when I passed out like SLC दिएपछि चाहिँ I started to teach in school. अनि एज अ टिचर म अब पढाउन थालेँ। अनि मैले कति धेरै काम गरेँ मेरो जीवनमा, म अहिले यत्रो इयर्स भएर लाइक प्रोफेसनल एक्टर हुनुभन्दा अगाडिको कुराहरू सम्झिँदा चाहिँ मैले सानो सानो ठाउँमा भए पनि एकदम धेरै कामहरू गरेँ होइन। इभन लाइक म काठमाडौँ आउँदाखेरि त्यो चाहियो भन्ने हुन्छ नि त्यो पेपरमा, लाइक जब भ्याकेसनहरू, लाइक त्योहरू के अरे त्यो जब एप्लिकेसनहरू दिएर भित्तामा टाँसेको चाहियो चाहियो भनेर।
ए ओके। त्यो बित्तामा टाँस्छ, कहिले कान्तिपुरको बिचमा आइरहेको हुन्छ, चाहियो चाहियो।
अनि त्यो खोज्दै पनि गएँ होइन, धेरै ठाउँमा गरेँ पनि, एक दुई ठाउँमा मन परेन अनि गरिनँ लाइक। अनि त्यही भएर लाइक पर्टिकुलरली थिएन लाइक एक्ज्याक्टली कन्क्रिट प्लान चाहिँ म यही हुन्छु भनेर चाहिँ थिएन।
त्यो स्ट्रगल गर्दै गर्दै विभिन्न त उचाप चढावहरू पार गर्दै गर्दै यहाँसम्म आइपुग्नु भएको छ। So yes, so next question है, अहिलेसम्म गरेको फिल्ममा यो फिल्म चाहिँ मैले किन गरेँ यार, थुक्कै यार भन्ने टाइपको छ कि छैन?
ठ्याक्कै चाहिँ छैन, तर नगरेको भए नै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। लाइक not literally regret, तर नगरेको भए नै हुन्थ्यो, गर्दैन थियो भन्ने लाग्छ।
के तर यो चाहिँ नगरे भयो भने मलाई केही असर गर्थेन भन्ने।
I think Garud Purana.
Okay, त्यो अस्ति कन्ट्रोभर्सीबाट
Not only that, like थुप्रै कुराहरू छ त्यसको लागि। So I don't want to say like सबै त्यो कुरा
sir म त्यही गरुड पुराणको एउटा डाइलेक्ट चाहिँ, दुईवटा डाइलेक्ट चाहिँ म एकदम मन परेको होइन।
होइन, लाइक होइन, लाइक it was nice, तर लाइक कहिले काहीँ फिल हुन्छ नि लाइक अहो मलाई अझै धेरै स्पेस चाहिएको थियो अरू लाइक म अझै एक्सप्लोर हुन चाहन्थेँ।
अँ
अनि I think like I was in the same like character type होइन, त्यही लाउड एउटा क्यारेक्टर जुन मान्छेहरूले मधेसी क्यारेक्टरमा देख्नुभएको थियो, त्यसकै कपिड भर्जन नेपाली भाषीको रूपमा देखा परेँ। तर I think I want more, like I'm searching more भन्ने कुरा हुन्छ नि, त्यो भएर मैले भने नि अघि, like I'm not regretting, like मैले यो गरेर मलाई रिग्रेट भयो भन्ने छैन। इभन मेरो कामहरू नराम्रो हुँदा, मैले अडियन्सबाट गाली खाँदा पनि I always learn. अनि म जहिले सिकिरहेको नै हुन्छु। अनि मलाई कहिले रिग्रेट चाहिँ हुँदैन। लाइक I'm not like टाउकोमा हात राखेर ओ my God चाहिँ होइन, तर एउटा फिलिङ्स हुन्छ नि, I should do like more than this भन्ने त्यो फिलिङ्समा।
तर कमेन्ट्स, राम्रो कमेन्ट्स भन्दा नराम्रो कमेन्ट्सबाट नि के सिक्ने चाहिँ अवसर हुन्छ।
मैले कति धेरै गाली खाइरहेको हुन्छु युट्युबमा, so I always love to read the bad comments.
Yes, next question, यो मुभी चाहिँ मैले गर्न पाए नि हुन्थ्यो, किन अरूले गरे यार भन्ने त थुप्रै होला तपाईँको, होइन? एउटा मुभीको नाम भन्नु पऱ्यो तपाईँले।
त्यस्तो चाहिँ छैन नर्मली।
अनि सपोज त्यस्तो नर्मली ए त्यो
होइन, फेरि यस्तो हो है, म चाहिँ नर्मली अब जस्तो अरू अरू नेपाली फिल्महरू एकदम हेर्ने मान्छे, त्यहाँ जाँदा हेर्दाखेरि चाहिँ मलाई पनि हुन्छ त्यो चाहिँ।
यो क्यारेक्टर चाहिँ कुन चाहिँ फिल्म रिसेन्टली
क्यारेक्टर चाहिँ ओहो मैले गर्नु पाएको
भए कस्तो भयो, अझ बेटर गर्थेँ मैले।
बेटरै गर्छ चाहिँ भन्दैन, तर लोभ चाहिँ लाग्थ्यो, ओहो यो क्यारेक्टर मैले गर्नु पाएको भए।
कुनै एउटा फिल्मको छ?
भन्ने particularly film, there is so many, कुन भन्ने?
एउटा भनिदिनु न।
I think Khagendra दाईको फिल्म, लाइक हाम्रो पशुपति प्रसादको त्यो क्यारेक्टर चाहिँ लाइक अब मैले गर्न
धेरैले मन पराउनु भएको क्यारेक्टर।
लाइक मलाई एकदम त्यो पश्चिमेली भाषा बोल्न पनि एकदम धेरै रहर हो होइन, त्यसरी खोजेर त्यो स्याङ्जाली भाषा बोलेर चाहिँ मुभी गर्ने, लाइक जे होस्, लाइक पश्चिम भेगको डिक्सन ल्याएर चाहिँ काम गर्न नि मन हो। अनि त्यो भएर चाहिँ I think like गर्न पाएको।
So last questions, your celebrity crush, Nepali film industry? Yes.
Jharna Bajracharya.
Wow. Recently अहिलेको नयाँ?
नो, झर्ना बज्राचार्य। मलाई सधैँ, I know she is married अनि I always call her दिदी, लाइक कहिले काहीँ भेट्दा पनि। First time when I saw her, like उहाँ प्ले गर्दै हुनुहुन्थ्यो हाम्रो के अरे वज्र होटलमा सबिन लेमनको प्ले गर्दै हुनुहुन्थ्यो, the God of carnage होला जस्तो लाग्छ। अनि समुना केसी अनि हाम्रो कर्म दाई अनि त्यहाँपछिबाट ए होइन सुभाष थापा हुनुहुन्थ्यो, सरी, सुभाष थापा अनि रेमन दास अनि झर्ना बज्राचार्य हुनुहुन्थ्यो। I think Karma or Raman Das, मैले बिर्सेँ है। अनि I was totally focus on her अनि मेरो हातमा पसिना आएको थियो अनि I saw her like first time literally in front of me. अनि पहिला पहिला चाहिँ पोस्ट कार्ड दिने, त्यो वैशाखमा पोस्ट कार्ड दिने चलन थियो नि, म सधैँ झर्ना बज्राचार्यको पोस्टर किनिरहेको थिएँ।
सो अब चाहिँ तपाईँले म दुई तिनवटा नाम भन्छु होइन, सो चुज गर्नु पर्यो एकजना, अनि किन चुज गरेको कारण है।
ल।
ओके, फर्स्ट छ त, म तिनवटा मात्रै छ मसँग।
ओके।
साम्राज्ञी, स्वस्तिमा अनि वर्षा शिवाकोटी। नर्मली तपाईँको कामदेखि लिएर पर्सनालिटीदेखि लिएर।
स्वस्तिमा खड्का।
Why?
Because she's such a, like, she's super fantastic friend of mine होइन। अनि she is the only one म डिप्रेस्ड हुँदा पनि उसलाई कल गरेर लाइक मलाई यो कुराले यसरी दुखिरहेको छ भनेर भन्दाखेरि चाहिँ अनि she is always giving me the healing feel हुन्छ नि लाइक।
यो बारेमा चाहिँ मलाई भन्दा निश्चललाई अझ बढी थाहा छ भनेर निश्चललाई भन्दा।
निश्चल दाइलाई त्यसरी चाहिँ भन्दैन होइन उसले, लाइक तर उसले मलाई दिइरहेको हुन्छ सजेसनहरू चाहिँ, त्यो लाइक कहिलेकाहीँ नराम्रो न्युजहरू आउँदाखेरि नि कस्तो
के छैन, हामी सबैले खेपिरहेकै हो भन्ने टाइपको।
बानी परिसक्यो, don't worry भनेर भन्ने टाइपको छ।
सो यस, के छैन। अब अर्को चाहिँ दयाहाङ अनि सौगात मल्ल कि कर्मा?
दयाहाङ राई।
गुरु तपाईँको?
गुरु मात्रै भन्दा पनि like I know him personally, उहाँलाई लाइक जति अरूले बुझ्नु भएको छ, I think उहाँसँगै सँगै काम गर्न थालेको 9 वर्ष पुग्यो। हामी सँगै हाम्रो सपनाहरू हामी साट्छौँ, मण्डलामा बसेर हाम्रो आफ्नो परिवारको कुरा साट्छौँ। अनि मेरो सेकेन्ड होम हो जस्तो लाग्छ मण्डला, त्यहाँ भएको सबैजना मेरो परिवार हो जस्तो लाग्छ। अनि त्यो भएर पनि दया दाईलाई मैले नजिकबाट पर्सनली चिनेको छु अनि उहाँ पर्सनली यति राम्रो मान्छे हो, त्यो भएर पनि I would choose.
अर्को छ तपाईँको थिएटर चुज गर्ने कि फिल्म?
एकदम गाह्रो question. I love to play like the roles in theater, stage also.
एउटा choose गर्नु पर्यो।
Like now these days, like I feel like I choose movie.
I choose movie like because like reason पनि भन्नुभएको थियो तपाईँले, so there is the explanation. किनभने थिएटरमा I think I am doing the character basis कामहरू अल the time होइन। सो अनि मुभीमा पनि गरिरहेको छु, तर एउटा चाहिँ गोल चाहिँ के छ भन्दाखेरि एउटा यस्तो मुभी गर्न पाऊँ जसले चाहिँ त्यो इन्टरनेसनल्ली रेकर्ड राखोस्, लाइक नेपाललाई नै रिप्रेजेन्ट गरोस् इन्टरनेसनली। कुनै दिन त्यो फिल्म गरिसकेपछि चाहिँ I feel like still I'll be working like both, like थिएटरमा पनि मुभीमा पनि, तर मलाई त्यो काम चाहिँ गर्न मन छ। So that's why like still मलाई त्यो मुभीको त्यो जुनुन पुगेको छैन जस्तो लाग्छ।
सो यस, हामी लगभग लगभग अन्तिमतर्फ आइसक्यौँ। अब धेरै क्वेसन्सहरू छ, धेरै कोही कुरा गर्न मन थियो यहाँसँग। सो यहाँको रिसेन्टली नै फिल्महरू पनि रिलिज हुनु भइरहेको छ, कागजपत्र तपाईँले हेर्न सक्नुहुनेछ चैत 8 गते।
अनि हाइलाइट्स नेपालको युट्युब च्यानलबाट यही फागुनको 8 गते कागजपत्रको ट्रेलर रिलिज हुँदैछ। प्लिज एकपल्ट हेर्नु अनि कमेन्ट गाली गर्नु पनि पाएँ।
कमेन्ट गरिदिनु होला। पाएँ, केही छैन।
म त एकदम गालीलाई पनि गाली पनि गरिदिनुहोस् अनि माया पनि गरिदिनुहोस् अनि एकदम एकदम के अरे इमान्दार भएर कमेन्ट गरिदिनु, नाजिर यो भइरहेको छ काम यसरी गरिदिनु भनेर। अनि म
गाली गर्ने पनि तरिकाहरू हुन्छ नि त।
हजुर हजुर, तपाईँहरूको म सधैँ तपाईँहरूको गाली पनि तपाईँहरूको ताली पनि म एकदम सिरोपर गर्छु। Please do watch.
Thank so much Nazir. र धेरै क्वेसन्सहरू, धेरै गफ गर्न मन थियो। सो अब पछि हाम्रो कहिले
यसो गरौँ, एक दिन चाहिँ अब 3 घन्टाको पलेटी कार्यक्रम भनौँ, and then we will talk like सबै कुरा, लाइक
धेरै क्वेसन्सहरू। कस्तो लाग्यो the evening so हामीले भर्खरै सुरु गरेको रेडियो काठमाडौँमा होइन, नयाँ सो धेरै साथीहरूले मन पराइरहनु भएको छ, धेरै हाम्रो अरू गेस्टहरू पनि आइरहनु भएको छ, धेरै राम्रो रेस्पोन्स आइरहेको छ। यो चाहिँ मैले भने यहाँलाई। सो कस्तो लाग्यो यहाँलाई रेडियो काठमाडौँमा आउँदा, मसँग कुराकानी गर्दा, केएल टावरको 9 तल्ला माथि बसेर ठुल अलि माथि अग्लोमा?
भूकम्प नआओस् अहिले, I just wish that.
Oh my God.
Radio Kathmandu सुनेर बसिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई मलाई बोलाइदिनु भयो, तपाईँहरूको कमेन्टले बोलाएर म यहाँसम्म आएँ। मैले मेरो सानो सपना तपाईँहरूसँग साट्न पाएको छु फेरि। र यही रेडियो काठमाडौँको पेज हेरेर बसिरहनु भएको तपाईँहरू दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन हिसाबले मलाई एउटा माया दिइरहनु भएको छ, मैले त्यो मायालाई साथ लिएर अब तपाईँहरूको माया चाहिँ फिडब्याक गर्न चाहिरहेको छु, कोसिस गरिरहेको छु। अनि कहिलेकाहीँ म अप्स एन्ड डाउन भइरहेको छ होइन, तर आउँदो आउँदो फिल्महरूबाट चाहिँ अफकोर्स तपाईँहरूलाई निराश पार्दिनँ भन्ने चाहिँ बाचा गर्छु। अनि जहिले पनि म ट्राई गरिरहन्छु मैले अलि राम्रो केही दिइरहँ भनेर तपाईँहरूको लागि। So definitely I want to say thank you for all of you. Like उहाँले मलाई यसरी कार्यक्रम बोलाइदिनु भयो, तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैजनालाई एकदम ठुलो I love you छ।
Thank you so much. तपाईँको धेरै बिजी सेड्युललाई फोटोसुटदेखि लिएर के के अन्य काम थियो, सो आइदिनु भयो, धेरै खुसी लाग्यो मलाई है। Thank you so much. र तपाईँले हामीलाई एफएम ब्यान्डको 92.1मा काठमाडौँ र काठमाडौँ आसपासका धेरै जिल्लामा सुनिरहनु भएको छ। इन्टरनेटको पहुँचबाट तपाईँले हामीलाई देशदेखि विदेशमा सुनिरहनु भएको छ। ओके, radiokathmandu.com तपाईँले लगइन गर्नुपर्ने हुन्छ र फेसबुकबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो यो भिडियो हामीले युट्युबमा पनि हाल्नेछौँ, तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ। सो thank
विदेशबाट पनि मलाई एकदम धेरै माया आइरहेको हुन्छ अनि I just want to say like thank you so much. मलाई एकदम धेरै मेसेजहरू आइरहेको हुन्छ बाहिरबाट, तपाईँहरू सबैजना।
लास्टमा एउटा म डाइलग चाहिँ गरुड पुराणको तपाईँको डाइलग हामीले यहाँ बचाउँछौँ होइन, त्यो दाँत माझिरहेको त्यो चाहिँ भनिदिनै पऱ्यो तपाईँले। र त्यो भन्दै हामी हाम्रो स्लोगन छ परिवर्तन सम्भव छ, चेन्ज can happen. Radio काठमाडौँले सधैँ पनि परिवर्तन
It's always take time, तर चेन्ज can happen.
यस, र त्यो डाइलग भन्दै हामी छुट्टिन्छौँ। दाँत घोट्नेवाला।
दाँत घोट्ने
म त्यो क्यारेक्टर म चाहिँ बनाउँ, ए भान्जास के अरे के भन्छ अरे हाम्रो?
ए हाम्रो भान्जा अझै नेपालमै बसेर दाँत घोटिस्या।
म भनौँ त्यसो त।
ए घोटेर बसिस्या।
बसिसकेको। ए हाम्रो भान्जा अब अझै नेपालमै बसेर दाँत घोटेर बसिसकेको।
दाँतै माझ्न नि के विदेश जानु भनेर नि माइजू दर्शन।
Thank you so much Nazir, thank you so much.
Thank you so much.
Yes.
Bye bye.
परिवर्तन सम्भव छ, सुन्दै गर्नु radio Kathmandu 92.1, change can happen.